दोस्रो ग्रामर, यो ग्रामरमा पनि हामीले एडभान्स तरिकाले पढिन्छ। जति किताबले सिकाएको छ त्यति मात्रै तपाईको लागि पर्याप्त छैन। एक्जाममा नाम निकाल्ने हो भने, पास गर्ने हो भने अलिकति डिटेलमा जान्नुपर्छ, धेरै कुरा जान्नुपर्छ, मिनिङ पनि धेरै जान्नुपर्छ, ग्रामरलाई पनि डिटेलमा हेर्नुपर्छ। हामीले एडभान्स ग्रामर मैले यतापट्टि केही टाइप गरिदिएको छु, टाइप गरेको चिज पनि मैले तपाईँलाई एकैछिनमा देखाउँछु। सबभन्दा पहिला चाहिँ यो भर्बको यो ग्रामरको बारेमा चर्चा गरौँ। ग्रामरको बारेमा चर्चा गर्नुभन्दा अगाडि यो गीको बारेमा मात्रै चर्चा गर्छु मैले। गी भनेको यस्तो शब्द हो जुन चाहिँ भर्बसँग मात्रै जोडिन्छ, भर्बको भिएसटी। यहाँ भर्बको स्पेलिङ गल्ती भयो। यो गी भनेको यस्तो खालको ग्रामर हो जुन चाहिँ भर्बको भिएसटीसँग मात्रै जोडिन्छ। जस्तो तपाईँले जानेका शब्दहरू हेर्नु त ल, यहाँ लेखिदिन्छु। इल्गी भनेको के हो? पढाइ, रिडिङ। फुत्की भनेको के हो? सुनाइ, लिसनिङ। मारहागी भनेको के हो? भनाइ, गफ गराइ, है, स्पिकिङ भन्छ यसलाई चाहिँ। अनि सुगी भनेको के हो? लेखाइ, सुधाबाट आयो। यसरी चाहिँ भर्बको पछाडि गी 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 जोड्न सकिन्छ हामीले। भर्बमा जोडिने हो, एडजेक्टिभमा गी जोडिँदैन। फापुदामा फापुगी आउँदैन, हेर्नुहोस् है, फापुगी यसरी आउँदैन, किनकि गी जोडिने नै केमा हो? भर्बमा। भनेपछि यसको अगाडि यहाँ के आउँदो रहेछ? भर्बको भिएसटी आउँदो रहेछ। अनि गी आयो, गीको पछाडि सुप्ता भनेको सजिलो हुनु, अरेप्ता भनेको के हो? अप्ठ्यारो हुनु, गाह्रो हुनु। सुप्ता सजिलो हुनु, अरेप्ता गाह्रो हुनु। त्यही भएर गीको अर्थ तपाईँले न भनेर जान्नु, न यस्तो डट डट गर्न, यस्तो खान सजिलो छ, बस्न सजिलो छ, भन्न पो सजिलो छ त, यसरी गर्न त गाह्रो छ नि, न गर्न गाह्रो छ, कठिन छ, यसरी न डट न सजिलो छ न गाह्रो छ भन्न पर्यो भने सुप्ता, अरेप्ता जस्ता शब्दहरूको प्रयोग गरिन्छ पछाडि। यस्तो गर्न सजिलो छ, यस्तो गर्न गाह्रो छ, भन्न सजिलो छ, खान, बस्न, हिँड्न, डुल्न, किन्न, बेच्न, हैन, किन्न सजिलो छ, बेच्न गाह्रो छ, यसरी अप्ठ्यारो छ। यसरी भन्दाखेरि पछाडि सुप्ता अथवा अरेप्ता लाग्छ, त्योभन्दा अगाडि गी लाग्छ। अब यसको बारेमा सबभन्दा पहिला किताबले के सिकाएको त्यो कुरा जानौँ, त्यसपछि मैले एक्स्ट्रा चिज पनि टाइप गरिदिएको छु, त्यो पनि जानिन्छ। ल, किताबले सिकाएको कुरा हेरौँ। गी सुप्ता अरेप्ता नुन गी सुप्ता अरेप्ता भन्ने ग्रामर चाहिँ थोङसाए फुथ भपमा जोडेर खु हेङ्वेरुल हागिगा, त्यो कार्य गर्न, हागिगा भनेको गर्न, स्वीप गर्न सजिलो अथवा अर्य उमुल अप्ठ्यारो भएको कुरालाई नाथानेन्दा जनाउँछ। त्यो कार्य गर्न सजिलो अथवा अप्ठ्यारो भएको कुरालाई जनाउँछ यसले। कुनै पनि कार्य गर्न सजिलो छ अप्ठ्यारो छ भन्न पर्यो भने भपमै जोडिन्छ यो, थोङसाए पुथ भपमा जोडेर त्यो कार्य गर्न सजिलो छ गाह्रो छ भनेर जनाउँछ, किनकि पछाडि सुप्ता भनेको सजिलो हुनु, अरेप्ता भनेको जटिल हुनु, कठिन हुनु, त्यही भएर त्यसरी अर्थ लाग्छ। फर इक्जाम्पल, होलसेका सान छिबुल, होलसे भनेको मासिक भाडा, मासिक भाडा चाहिँ सान भनेको सस्तो भएको छिबुल घरलाई खुहागे अरेवयो खोज्न कठिन छ, कठिन छ, खोज्न कठिन हुन्छ। घर भाडा सस्तो भएको घर पाउनै कठिन छ नि भन्नु पर्यो भने ए खुवादा भनेको खोज्नु, त्यो खोज्न चाहिँ कठिन हुन्छ, कठिन छ भन्न खोजेको यसले। मान्दुलगै सुयुन उम्सिकी मयो बनाउन सजिलो, मान्दुल्दा भनेको बनाउनु हो, अनि बनाउन, किनकि गी आउने बित्तिकै डट डट न भनेर जान्ने हो तपाईँले। बनाउन, सुयुन भनेको सजिलो, उम्सिकी मयो खाना के हो, एकदमै बनाउन सजिलो भएको खाना के हो भन्दै त्यही ग्रामर प्रयोग भएको छ। अनि हान्गुकरो कोरियन भाषामा मुन्जा मेसेज रोल टेक्स्ट मेसेज type गरेर पठाउने मेसेजलाई चाहिँ फोनेगी अरेवयो पठाउन जटिल छ, कठिन छ, किनकि मेसेज टाइप गर्न कोरियन भाषामा टाइप गर्न यताउति बाङ्गाका अक्षर, त्यसरी कोरियन भाषामा टाइप गरेर पठाउन जटिल छ, अरेवयो जटिल हुन्छ भन्छ। यस्तो न जटिल हुन्छ, न कठिन हुन्छ, न सजिलो हुन्छ भन्न खोजेको। अब यहाँ किताबले सिकाएको कुरा अझै छ यहाँ। गी नुन, गीलाई चाहिँ नुनगत, नुनगसी पनि भने ह, नुनगत भनेर सम्झिने हो तपाईँले। गीलाई चाहिँ नुनगत भन्ने शब्दले चाहिँ रिप्लेस गर्न सकिन्छ, त्यही भएर नुनगसी रो फाकुइल्सु इत्ता परिवर्तन गर्न सकिन्छ। फाकुइदा भनेको परिवर्तन गर्ने हो, फाकुदा, फाकुदा बदल्नु, बदल्न सकिन्छ, त्यसलाई परिवर्तन गर्न सकिन्छ।
गीको सट्टामा जहाँ जहाँ गी छ त्यो गीको सट्टामा तपाईले के लगाउन सक्नुभयो? नुनगत लगाउन सक्नुहुन्छ। नुनगत, नुनगत सम्झिने, गीको सट्टामा के लगाउन सकिन्छ? नुनगत। या नुनगसी भने नि सर भन्ने हुन्छ, यो इ किन आएको म बताउँछु। जहाँ जहाँ गी छ त्यसको सट्टामा नुनगत लगाउन सकिन्छ। अघि हेर्नु त, यी फोने गी अरे वायो भनेको सट्टामा यो गीलाई हटाएर तपाईले नुनगत, फोने नुनगत, अनि अरेप्ता भनेको एडजेक्टिभ हो। अनि एडजेक्टिभ भएको कारणले गर्दा एडजेक्टिभ भन्दा अगाडि चाहिँ तपाईले इ र गा मध्ये पार्टिकल लगाउन पर्ने भएको कारणले गर्दा यहाँ चाहिँ गसी भन्दा इ पार्टिकल लागेको कुरा बुझ्नुभयो नि। तर यसलाई रिप्लेस गरेको चाहिँ गीलाई चाहिँ नुनगतले रिप्लेस गरेको, यही सम्झिने। नुनगत, नुनगत भनेको नि ने, किनकि तपाईलाई मैले जमानामै भर्बलाई नाउन गराउने नियम भनेर के पढाएको छु भने एउटा चाहिँ नुनगत, एउटा चाहिँ भर्बलाई नाउन गराउने नियम गी, अनि अर्को भर्ब तथा एडजेक्टिभ दुवैलाई चाहिँ नाउन गराउने नियम भनेको कि त उम कि त म। अब यो भर्ब तथा एडजेक्टिभ दुईटैमा लाग्ने भएको कारणले गर्दा यसलाई यहाँ लिगिएन, किन यो एडजेक्टिभ पनि लाग्छ है। यहीँ भने है अर्य के अरे अर्य उमुल नाथानेन्ता भनेर अरेप्तामा अर्य उमुल भनेर तपाईँको गराइसकेको छ यहाँ है, माथि गरा अब ए हो यहाँ अर्य उमुल, अरेप्तामा अर्य उमुल म झुन्डा यहाँ, त्यही भएर यसलाई चाहिँ लिगेन। त्यहाँ लिग्यो जम्मा जम्मै दुईवटा ग्रामरलाई, दुईवटा ग्रामर यानि कि गीको सट्टामा नुनगत, गीको सट्टामा नुनगत प्रयोग गर्न सकिन्छ भनेर। नि यी चाहिँ योभन्दा पछाडि अरेप्ता अथवा स्विप्ता जस्ता शब्दहरू हुने भएको कारणले गर्दा एडजेक्टिभ हो, यो एडजेक्टिभको अगाडि आउने भएको कारणले गर्दा यी पार्टिकल लागेको यहाँ चाहिँ। यसरी बुझ्दा सजिलो हुन्छ। जस्तो इक्जाम्पलमा मेङ्जरेनुन चाडबाडमा चाहिँ खिचा फ्योरुल रेलको टिकटलाई चाहिँ एमे हागी अरेवायो, एमे हादा बुकिङ गर्नु, बुकिङ गर्न न, बुकिङ गर्न असहज हुन्छ, कठिन हुन्छ भन्छ यसले। अनि यसैलाई चाहिँ गीलाई चाहिँ तपाईँले नुनगत पनि लगाउन सक्नुहुन्छ, यी त पार्टिकल हो। त्यही भएर मेङ्जरेनुन खिचा फ्योरुल एमे हानुन गसी अरेवायो, बुकिङ गर्ने कुरा चाहिँ कठिन हुन्छ भन्छ यसले। बुकिङ गर्ने कुरा कठिन हुन्छ अथवा बुकिङ गर्न कठिन हुन्छ, यसको अर्थ नि न, यसको अर्थ नि यस्तो गर्न, एउटै हो, सेम हो, यसमा केही भिन्नता छैन। अब लागौँ, मैले तपाईँलाई यहाँ केही कुरा सिकाउन खोजेको छु, के के कुरा सिकाउन खोजेको छु, यहाँ किताबले दिएको कुरा पनि रहेछ, यहाँ अलिकति पहिला किताबले दिएको कुरा पनि हेरौँ यहाँ, अनि त्यसपछि मैले सिकाएको कुरा पनि छ। गी नुन, गी चाहिँ सुइप्ता अरेप्ता पुनमान अनिरा, लास्टमा यसको गी भन्ने जुन ग्रामर छ नि, डट डट गी अनि सुइप्ता अरेप्ता भन्ने ग्रामर छ नि, पछाडि चाहिँ गी सुइप्ता अरेप्ता पुनमान अनिरा, पछाडि सुइप्ता र अरेप्ता मात्रै नभएर छोत्था पनि हुन्छ, छोत्था पनि आउन सक्छ है। अनि सिल्था, सिल्था भनेको चाहिँ घृणा गर्नु, नराम्रो हुनु भन्न खोजेको, अनि यो पनि आउन सक्छ। फेनादा, फेनादा भनेको चाहिँ सहज हुनु भन्न खोजेको, अनि फुलफेनादा असहज हुनु, दुगे आदिको चाहिँ हेङ्युङसा वा हाम्के सायुङ हाल्सु इत्ता यस्ता आदि जस्ता एडजेक्टिभसँग पनि गुवा भनेको सँग दो पनि हाम्के सँगसँगै सायुङ हाल्सु इत्ता प्रयोग गर्न सकिन्छ यसलाई। त्यही भएर ए छोत्था राम्रो हुनु, सिल्था मन नपर्नु, फेनादा ए यो चाउचाउ बनाउन त सहज छ, चाउचाउ बनाउन अथवा पकाउन भनेर भन्यो, अथवा केही गर्न, काम गर्न है, अब यो काम गर्न सहज छ, ल कामै गर्न भनौँ न हादा, ल अब काम गर्न सहज छ भनेपछि हागी लास्टमा चाहिँ फेने यो पनि आउँछ। अब तपाईँले अघि सुप्ता अरेप्ता मात्रै जान्नुभयो, अनि यस्तो डट डट हागी फेने यो भन्यो भने चाहिँ के भन्यो, यस्तो गर्न सहज छ, यो त भनेको अघि सजिलो छ, अप्ठ्यारो छ, सहज छ, असहज छ, राम्रो छ, यस्ता खालका जुन पनि आउन सक्छन्। त्यही भएर पछाडि सुप्ता र अरेप्ता मात्रै नभएर विभिन्न खालका शब्दहरू आउन सक्छन्। यी पनि एडजेक्टिभ हुन्, यो पनि एडजेक्टिभ हो, यो पनि एडजेक्टिभ हो, यी एडजेक्टिभ पनि आउन सक्छन् भन्छ यसले। इक्जाम्पलमा यहाँ हेर्नु होला है, इक्जाम्पल हेरौँ। यी खोङ्गोनुन यो पार्क चाहिँ सान्छे हागी छुवायो, हिन्डुल गर्न राम्रो छ। यो पार्क चाहिँ हिन्डुल गर्नको लागि राम्रो छ नि। अब डट डट गर्न सजिलो छ, अप्ठ्यारो छ, सँगसँगै राम्रो छ, यस्तो गर्नको लागि राम्रो छ। यो हिन्डुल गर्न एकदमै राम्रो ठाउँ हो, यो हिन्डुल गर्न राम्रो छ, राम्रो हुन्छ भनेर भन्यो यसले। यी ओसुन यो कपडा चाहिँ इप्की लगाउन चाहिँ फेने यो सहज छ।
लगाउँदा एकदम कम्फर्टेबल हुन्छ नि, यो कपडा लगाउँदा त सहज छ। फुलफेने यो भन्यो भने असहज छ, अप्ठ्यारो छ नि यो कपडा लगाउन त, कस्तो झ्याउ छ यो, यसो हात पनि उठाउन मिल्दैन, कोट लाउँदा प्रायः उठाउन मिल्दैन के माथि, हो असहज छ, यसरी आउँछ। त्यही भएर पछाडि स्विप्ता र अरेप्ता मात्रै नआएर अरू अरू शब्द पनि आउँदो रहेछ गीको पछाडि भन्ने कुरा जान्नु पर्यो। कुरा बुझ्नुभयो? अब यहाँ केही छ, यो चाहिँ इम्पोर्टेन्ट छ। तपाईँलाई के टाइप गरेर सिकाइएको छ यहाँ, ल हेरौँ। यो यति कुरा जान्नुभयो भने एडभान्स ग्रामर जान्नुभयो। एडजेक्टिभको पछाडि गी जोडिनै सक्दैन, अहिले भर्खर मैले भने हो नि, हो कि होइन? त्यही भएर एडजेक्टिभको पछाडि गी जोडेर फेरि स्विप्ता अरेप्ता यसरी आउँदैन, यो क्रस ए एपुगी अरे भयो। अब सुन्दर हुन त कठिन छ, नेपालीबाट भन्दाखेरि त ए यस्तो दाँत सात आहा मेरो त अनुहार, म सुन्दर हुन त गाह्रो छ, नेपालीमा सुन्दर हुन गाह्रो छ भन्न मिल्ला जस्तो लाग्छ, तर कोरियनहरूले एपुगी अरे भयो यो गी जोड्दैनन्, किनकि गी जोड्ने नै भवसँग हो, अनि नुन गत जोड्ने पनि भवसँग नै हो, नुन गत। अनि एडजेक्टिभसँग भव तथा एडजेक्टिभसँग जोड्ने अर्को प्याटर्न कि त उम कि त म प्याटर्न चाहिँ यो चाहिँ बल्ल भव र एडजेक्टिभ दुवैसँग जोडिन्छ। यो तिनटै भनेको चाहिँ यो भव तथा एडजेक्टिभलाई नाउन सरह नाउन गराउने खालको ग्रामरहरू हुन्। तिनटै मैले सिकाएको छु, जसमध्येमा तपाईँलाई यो गीको सट्टामा नुन गतले रिप्लेस गर्न सकिन्छ भनेर यसले सिकाइरहेको छ यहाँ। ल, त्यही भएर तपाईँले एडजेक्टिभसँग प्रयोग गर्न सकिन्न, यो कुरा बुझ्ने एउटा। अर्को टिप्स के जान्ने भने भवको पछाडि गी स्विप्ता अरेप्ताको सट्टामा भवको पछाडि गी ए यसको पछाडि ए जोडेर स्विप्ता अरेप्ता पनि आउन सक्छ, अथवा भवको पछाडि गी गा जोडेर स्विप्ता अरेप्ता नै आउन सक्छ। यो गा भनेको नि अरेप्ता र स्विप्ता भन्दा अगाडि आएको कारणले गर्दा पार्टिकल जोडेको, यो ए पनि जोड्न सक्छ, यसरी पनि आउन सक्छ है। अघिका इक्जाम्पलहरूलाई तपाईँले ए अथवा गा पनि थपेर भन्न सक्नुहुन्छ। अनि अर्को टिप्स, यो इम्पोर्टेन्ट टिप्स छ। अब अहिलेसम्म त पछाडि स्विप्ता, अरेप्ता, छोत्था, फेनादा, फुलफेनादा जस्ता एडजेक्टिभ मात्रै पछाडि आएको थियो। के सधैँ पछाडि एडजेक्टिभ मात्रै आउँछ त यो ग्रामरमा? होइन। यदि यो भवसँग गी जोड्न पाइन्छ, मैले भनिसकेको छु भवसँगै गी जोडिने, यो एडजेक्टिभसँग त जोडिँदैन। भवसँग गी जोडिसकेपछि यहाँ पछाडि चाहिँ एडजेक्टिभ पनि आउन सक्छ, स्विप्ता, अरेप्ता, फेनादा, फुलफेनादा, छोत्था, सिल्था जस्ता शब्द पनि आउन सक्छ। योसँग भव पनि आउन सक्छ, फेरि भव पनि आउन सक्छ। भव आउँदा नि राइट हो। जहाँ भव आउँदा कस्ता खालका शब्द आउँछ? छुवादा मन पराउनु, मन पर्नु, सिरादा मन नपराउनु, अथवा फारादा अनुरोध गर्नु, कामना गर्नु, वनहादा चाहनु, सिजागादा सुरु गर्नु, कुन्नेदा सकाउनु, यस्ता आदि जस्ता भवहरू पनि पछाडि आउन सक्छन्। फेरि त्यो पनि आउन सक्छ जान्ने। त्यही भएर यसको पछाडि यहाँ एडजेक्टिभ पनि आउन सक्छ, भव पनि आउन सक्छ। अब तपाईँले बुझ्न पर्ने कुरा, अघि यहाँ पछाडि एडजेक्टिभ आएको थियो, स्विप्ता अरेप्ता आएको थियो, र त यहाँ गा जोड्नुभयो तपाईँले, अथवा गीको सट्टामा नुन गत जोड्नुभयो, अनि नुन गत जोडेर चाहिँ नुन गसी जोड्नुभयो यहाँनिर। यो इ किन जोड्नु भएको थियो? अघि यसको पछाडि यहाँ एडजेक्टिभ। अब यही केसमा चाहिँ यहाँ पछाडि एडजेक्टिभ नभएर भव भयो भने यहाँ नुन गसी इ जोड्नुहुन्न नि फेरि तपाईँले। भव भयो भने के जोड्नुहुन्छ? उल जोड्नुहुन्छ, नुन गसुल, अथवा सर्टकटमा यसलाई चाहिँ नुन गल यसरी भन्न सक्नुहुन्छ। त्यही हो। त्यही भएर अघि मैले इ मात्रै त नघोक्नु है, इ चाहिँ पार्टिकल हो भनेर भन्न खोजेको त्यो हो चाहिँ। ल हेर्नु, अब यो कुरा नि हेर्का राख्नु पर्यो। यहाँ गल अथवा गसुल जोड्नु भयो भने यसको पछाडि भव छ, यहाँ इ अथवा गा पार्टिकल, अब गतमा त फाचिम छ, गा त जोड्ने कुरै भएन, इ नै जोड्न पर्यो। इ अथवा गा जोडिदियो भने चाहिँ त्योभन्दा पछाडि एडजेक्टिभ छ, त्यो कुरा नि बुझ्नु पर्यो। पहिल्यैदेखि सिकाएको कुरा हो क्या, यो चाहिँ नर्मल कुरा हो है। यसरी आउन सक्छ। इक्जाम्पल हेर्नु, यङवा फोगी रुल झोवायो। अब यहाँ रुल जोड्नुको कारण चाहिँ यहाँ गा नजोड्नुको कारण के हो? छोवादा भनेको भव हो। अब यहाँ एडजेक्टिभ भएको भए त फिल्म हेर्न अप्ठ्यारो छ है, फिल्म हेर्न हाम्रो घरबाट त जानै दिँदैनन्, एकदमै असहज छ फिल्म हेर्न भन्नु पऱ्यो भने यङवा फोगी गा अरेवयो आउँथ्यो यहाँ पछाडि, गा पछि अरेवयो, तर छोवायो भनेको भएपछि उल रुल मध्ये एउटा, यहाँ गीमा रुल लाग्यो। यसरी बुझ्ने हो तपाईँले। त्यही भएर यो पार्टिकल गीलाई नुनगतले रिप्लेस गर्नुभयो भने गीको सट्टामा तपाईँले नुनगत पो राख्नुभयो त नि, पछाडिको उल र रुल त छँदैछ, त्यही भएर यसमा चाहिँ फेरि उल जोड्न पर्यो। फेरि अघि पो पछाडि एडजेक्टिभ भएर तपाईँले यहाँ नुन गसी लगाउनु भएको थियो, अघि यतापट्टि थियो नुन गसी किन आएको थियो? एडजेक्टिभ भएको कारणले गर्दा इ आएको थियो नुन गसी। अब यहाँ यसको पछाडि भब आयो भने नुन गसुल अथवा नुल गल जस्ता प्रयोग आउँछ के। जस्तो फर इक्जाम्पल मोलहागी छुवायो के गर्न रुचाउनुहुन्छ, छुवायो मन पराउनु रुचाउनु भब हो, त्यही भएर के गर्न रुचाउनुहुन्छ भन्यो यसले चाहिँ है। यहाँ कुनै पनि पार्टिकल जोडे छैन। अब यो गीलाई चाहिँ हामीले नुनगतले रिप्लेस गरौँ। गी भनेकै नुनगत हो नि त, गीको सट्टामा नुनगत राख्यो भने मोल हानुन गत भयो। अब यसमा उल्टुल जोडेर झुवायो गराइन्छ। अब यहाँ तपाईँले मोल हानुन गसी झुवायो गराउन पाउनुहुन्न, यहाँ गसी झुवायो हुँदैन, किनकि झुवादा भएको यहाँ ई पार्टिकल लाग्दैन। जसरी यहाँ चाहिँ अघि यङवा फोगी रुल झुवायो भएको थियो, यङवा फोगी गा झुवायो हुन्थेन। किन हुँदैन कुरा बुझ्नुभयो? मेसो पाउनै गाह्रो छ है। सरले अलिकति थोरै ग्रामर पढाउनु पर्ने, एडभान्स तरिकाले धेरै धेरै पढाउनुहुन्छ, अनि घरि जोड्न पाइन्छ घरि जोड्न पाइँदैन भनिदिनुहुन्छ, बर्बाद हुन्छ जस्तो लाग्छ।
छ नि सर, त्यो गा पार्टिकल किन नपाउने भने चाहिँ त्यो भब हो एक बाबा गा पार्टिकल पाउँथे।
हो, यहाँ यदि पछाडि एडजेक्टिभ भएको भए अरेप्ता सुइप्ता जस्ता शब्द आएको भए गा ठिक हुन्थ्यो। यो त छुवादा भव हो नि त, मन पराउनु भव हो। अब तपाईँले फेरि यही भव र एडजेक्टिभ पनि झुकिनुहुन्छ कि यो छुवादा छोथा मात्रै भनेको भए पो, छोथा मात्रै भनेको भए एडजेक्टिभ, छुवादा यति लामो छ नि यो त भव हो। फेरि यसमा नि फेरि घोक्नै पर्छ कुन चाहिँ भव कुन चाहिँ एडजेक्टिभ। ल, यो ग्रामरको भिडियो मैले युट्युबमा राखिदिन्छु, तपाईँले अहिले अलिकति कन्फ्युजन केही छ भने बुझ्न त सायद बुझ्नुभयो होला, दोहोऱ्याइ तेह्राइ हेर्नुभयो भने बुझ्नुहुन्छ, डेफिनेटली बुझ्नुहुन्छ, सबै बुझिन्छ यसको बारेमा। अब यसको बारेमा प्र्याक्टिस, ल प्र्याक्टिस के के छ भन्दाखेरि